हेर्नुहोस्, हामी चाहिँ यतिखेर ट्याक्सी कुर्छौँ, पानी परिरहेको छ बाहिर होइन, छोरी रेनकोट गरेर बसिरहेको छ। यो ट्याक्सीहरू चाहिँ नि यो पानी परेको बेलामा किन पाइँदैन त्यो अनलाइन गर्ने ट्याक्सीहरू, इनड्राइभहरू होइन? यो असाध्यै अचक्काली नै हो यो चाहिँ। यसमा चाहिँ नि बालेनले हुन्छ कि ट्राफिक प्रहरीहरूले हुन्छ कि सम्बन्धित निकाय को छ, सडक विभाग, ट्याक्सी व्यवसाय सङ्घहरू छन् क्यारे होइन, त्यसले ध्यान दियोस् क्या, प्यासेन्जरको सुविधाको लागि भनेर ट्याक्सीहरू राख्छन्। अनि पानी परेको बेलामा जब ट्याक्सीको खाँचो पर्छ सबै अफलाइन बसिदिन्छन् अनि ट्याक्सी नै पाइँदैन, बार्गेनिङ गर्ने, ट्याक्सीभित्र चढ्यो कि 1000
बार्गेनिङ गर्छन् धेरै। यो इनड्राइभ पठाओ एपहरू मात्रै बनाइयो। यो चाहिँ कस्तो भनेदेखि घाम लाग्यो भने चाहिँ जति पनि पाउने, जाँदिनँ भन्दा पनि पाउने, अनि पानी पऱ्यो भने चाहिँ जति खोज्दा नि पाउँदैन पाउने। अनि यस्तो बेलामा चाहिँ यो इनड्राइभ र पठाओको कुनै पनि अर्थ रहँदैन जस्तो लाग्छ।
रहँदैन। अनि बार्गेनिङ गर्छन् होइन, 1000 1500 2000 उनीहरूले भने भने जति पैसा दिनुपर्छ, हिँड्नुपर्छ, काममा हिँड्नु परिरहेको हुन्छ होइन। अनि ट्याक्सीवालाहरूले पानी परेको बेलामा चाहिँ एकचोटि हामी पेसेन्जरले ट्याक्सी नै नपाउने, अनि किन चाहियो इनड्राइभ, किन चाहियो पठाओ? हाम्रो पेसेन्जरको सुविधाको लागि भनेपछि सुविधा दिनु पऱ्यो नि त, दिँदैनन् भनेदेखि अनुगमन गर्ने को हो सम्बन्धित निकाय, त्यसले अनुगमन गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो। हामी ट्याक्सीमा जाँदैछौँ अहिले। जस्तो पानी परेको बेला बल्ल दाइ आउनुभयो एकजना, अब दाइ हामी जाँदैछौँ हामी। नमस्कार, thank you यार भाइहरूलाई चाहिँ thank you भन्नुपर्छ नि भाइहरूलाई। यो भ्लग हेर्नु है हाम्रो। ल दाइ नमस्ते। बल्ल एकजना हाम्रो इमान्दार हाम्रो गुरुजी आउनुभएछ होइन, यो पानी परेको बेलामा।
दया आउनुभयो। हेर्नु दाइ, यो पानी पऱ्यो बेलामा कुनै पनि इनड्राइभले त एक्सेप्ट नै नगर्ने। यो इनड्राइभ एप नै बन्द गर्नुपर्ने भएको छ क्या, सबैजनाले विरोध गरेर क्या।
तपाईँ बिचरा कहाँ हुनुहुन्थ्यो कोटेश्वर आइदिनु भयो। सबैजना तपाईँ जस्तो हुँदैन नि दाइ, उहाँ एकदम इमान्दारी हाम्रो एउटा सवारी चालक हुनुहुन्छ। ट्याक्सी 12,000 ट्याक्सी छन् यार काठमाडौँमा, र 1000 चलेनन्, कोही बिग्रिए, कोही के भयो, कोही के भयो, कोही के भयो भने पनि 11,000 चल्छ नि दाइ होइन। ट्याक्सी व्यवसाय सङ्घको अध्यक्ष को हो खै त्यो के अरे त्यो नाम के त्यसको, त्यो एउटा थियो नि एउटा
ए हाम्रो के अरे सानो
सानो पूर्व छाने हो सानो दाइ, के हो तपाईँको पारा यहाँ? सानो पूर्व छाने लगायत यहाँ त 5वटा ट्याक्सी भएको अध्यक्ष सङ्घ हुन्छ। त्यो भएर चाहिँ यो बेलामा दाइले एउटा हेर्नुहोस् त, यसरी पानी परेको बेलामा सानो बच्चा बोकेर हामी यहाँ व्यवहारिशील लासको पत्र लिएर आएको होइन। अब रेनकोट पनि थिएन, ऊ छोरी हेर्दैछ पुलु पुलु बिचरा होइन। अब यो सिजन यस्तो छ, पानी पऱ्यो कि यिनीहरूलाई दसैँ आउँदो रहेछ। एउटा छन् एउटा झुन्ड दाइ जस्तो व्यक्तिहरू पनि सवारी चालक हुनुहुन्छ, ट्याक्सी चालक हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तिलाई सम्मान गर्नुपर्छ। ट्याक्सी व्यवसायी सङ्घ हो कि के छ कसो छ होइन, अथवा काठमाडौँका मेयर बालेन शाह अथवा सम्बन्धित निकाय ट्राफिक प्रहरी होइन, उहाँहरू जस्तो व्यक्तिलाई एकपटक सम्मान गरेर हेर्नुहोस्। अनि अरूको चाहिँ नि सवारी चालकको पनि हौसला बढ्छ, ए हामीले पनि गर्नुपर्छ भनेर होइन र।
यस्तो हुन्छ, हामीले समस्या पर्छ, समस्याको छिटो समाधान भनेको ट्याक्सी हो भनेर नै हामी ट्याक्सीलाई रोजिरहन्छौँ क्या। अनि पानी यो अहिले बर्खा पनि छ, कुन बेला पानी पर्छ थाहा हुँदैन, ठ्याक्कै समस्या पर्छ पानी परिसकेपछि होइन। अनि हामीले ट्याक्सीलाई अहिले इनड्राइभ एप जुन बनाएको छ, यो एपले चाहिँ सजिलो बनाएको छ भनेर भन्छौँ हामी। तर यो एप पनि कस्तो भनेदेखि जब मान्छेलाई समस्या परेको हुँदैन त्यति बेला जति पनि आउने, जब मान्छे समस्यामा हुन्छ होइन, अब गाह्रै भइसक्यो भनेर खोज्दाखेरि चाहिँ कुनै पनि यो एपले चाहिँ होइन यसको समाधान हामीलाई दिएन क्या होइन। उनीहरूले अब बढाएरै भन्ने अथवा जबसम्म हामीले रेट बढाएनौँ तबसम्म एक्सेप्ट नगरिदिने होइन। यो एपलाई चाहिँ दुरुपयोग भनौँ कि के भनौँ, अथवा कि एउटा जोसँग छैन त्यसलाई चाहिँ जसरी पनि दिनैपर्छ भन्ने खालको एउटा यो नियम चाहिँ लागू गराए होइन। यो चाहिँ एकदम नराम्रो हो। यो एप जसले चलाइरहनु भएको छ होइन, यसलाई चाहिँ अलिकति जुन नियम लागू छ क्या पहिलेदेखि नै, अब घाम लाग्दाखेरि जसरी सजिलै एक्सेप्ट गर्छन् होइन, सजिलै जुन रेट हामीले हालिरहन्छौँ त्यही रेटमा लगिदिनुहुन्छ। र पानी परिसकेपछि अथवा कुनै समस्या परिसकेपछि उनीहरूले चाहिँ बार्गेनिङ नै रोज्छन् क्या होइन। त्यो कारणले गर्दाखेरि यो एपले चाहिँ बार्गेनिङ नखोजोस् भन्न चाहन्छ। यदि एपलाई राम्रोसँग चलाउने भनेदेखि होइन, तपाईँहरूलाई साँच्चीकै सुविधा दिएछौँ जस्तो लाग्छ भनेदेखि यसलाई चाहिँ जुन नियममा चलिरहेछ त्यसैमा लानु पऱ्यो कि होइन भनेदेखि अब हामीलाई नै सहज हुँदैन भनेदेखि हामी त यसको विरोधमा कि फेरि उत्रिने भयो होइन। यो एपको त कुनै पनि मतलब नै भएन क्या।
जनताकै लागि, पेसेन्जरको लागि, सुविधाको लागि भनेर भनिसकेपछि सुविधा खै त सुविधा, यसलाई सुविधा त भन्दैन होइन। छोरी पनि दुई शब्द बोलिदेऊ त, दुई शब्द।
भोलि पर्सि छोरीले विरोध गर्छ होइन, तर आज एकदम नमजा पनि लाग्यो।
छोरीले विरोध गर्छ, साँच्चै किन मजा लाग्छ।
हामी पशुपतिमा थियौँ, बेवारिसी लास चलाउनु पर्ने पत्र बनाउँदै थियौँ होइन। घरबाट निस्किँदाखेरि पानी परेको थिएन, मजाले घाम लागिरहेको थियो। अनि छोरीलाई पनि लिएर हिँड्यौँ हामीले।
बाटोमा अलिअलि पानी पर्दा पर्दा जस्तो भएर रेनकोट किनिदिइहाल्यो छोरीलाई होइन। त्यसपछि एक्कासी अलि अगाडि आएपछि यति ठुलो पानी पऱ्यो कि, यति ठुलो पानी पऱ्यो कि अब बाइक साइड लाउने ठाउँ पनि थिएन, अब राख्ने ठाउँ पनि थिएन। अब जताभावी राख्यो भने ट्राफिक नियम त्यही हो, ट्राफिकले समाइहाल्छ। अनि आफ्नो गन्तव्यमा नपुगुन्जेल भिजेर जानुपर्ने भयो। अब घर जाँदाखेरि पनि पानी एकदम धेरै परिरहेको छ। घरसम्म पुग्नको लागि अब हामी ट्याक्सीमा जानु पर्यो। अहिले सजिलो छ इनड्राइभबाट ट्याक्सी बोलाउन भन्दाखेरि ट्याक्सी यति धेरै देखाइरहेको छ, तर कसैले पनि एक्सेप्ट गर्नु भएको छैन क्या। हामी सधैँ जाने रेटमा चाहिँ कसैले पनि जान मान्नु भएन। अनि बल्ल बल्ल हाम्रो एकजना आदरणीय दाइ ट्याक्सी चलाउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम सल्युट।
दाइ
सधैँ चलेको रेटमा चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो, कुनै पनि फाइदा खोज्नु भएन।
एकदम सम्मान छ दाइ तपाईँलाई।
पक्कै पनि उहाँले चाहिँ समस्या पानी परिरहेको छ, समस्या नै छ भनेर एक्सेप्ट गर्नुभयो।
हो
यसरी चाहिँ बुझिदिनुपर्छ ताकि भोलिको दिनमा यो हामीले इनड्राइभलाई पनि हो राम्रो गरेको छ है, यो चाहिँ हुनुपर्छ है, यसको चाहिँ आवश्यकता छ है भनेर हामीले पनि भन्ने बाटो चाहिँ हुनुपर्छ क्या होइन।
यसरी बिचरा।
त्यो कारणले गर्दाखेरि सबैले सबैको मर्म चाहिँ बुझ्नुपर्छ। अब पानी पऱ्यो, अब यति बेला चाहिँ यो कमाउने भनेर चाहिँ नसोच्नु होला होइन। भोलि पर्सि घाम मजाले छर्लङ्ग घाम लाग्यो भने तपाईँहरूले प्यासेन्जर खोजिरहेको बेलामा हामी त फेरि तपाईँहरूलाई रोज्दैनौँ नि, हामी पनि त्यही आफ्नै बाटोमा हिँड्छौँ नि त होइन। त्यो कारणले गर्दाखेरि एकअर्काको परिपूरक बन्न चाहिँ जरुरी छ। यो चाहिँ भएन, यस्तो चाहिँ नगरौँ होइन। फेरि पनि यो इनड्राइभ पठाऊ भन्ने एप हामीले राम्रो भनेर भनिरहेको थियौँ, यो चाहिँ हामीलाई ठिक लागेन है। किनभने यस्तो पानीमा मान्छेहरू यति धेरै भिजिरहेका थिए, ट्याक्सीमा जानलाई अब उनीहरूसँग हामीसँग सीमित भाडा मात्रै हुन्छ क्या। सधैँ हामीलाई जुन रेटमा लगिरहेको छ हामीले त्यति पैसा नै रेडी पारिरहेको हुन्छौँ नि त होइन। चाहिने भन्दा बढी भनिसकेपछि हामीले ट्याक्सीमा कसरी जाने त? पक्कै पनि हामीसँग त्यो भाडा पनि हुँदैन, हामीले त्यो बढी तिर्न पनि सक्दैनौँ होइन। यस्तो अप्ठ्यारोहरू सिर्जना हुन्छ क्या। ल हेर्नुहोस् पानी
ल हेर्नुहोस् ल, यस्तो अवस्था हुन्छ, यस्तो जाम छ भनेपछि रुन मात्रै सकेन पूजा बिचरा है। दाइ आइदिनु, दाइ घर कहाँ नि?
मेरो चाहिँ सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक दाइ।
हजुर।
दिनमा कतिवटा मिनिमम 10,000 त ट्याक्सी छन् होइन?
छन् छन्।
10,000 त चल्छन्, हेर्नुहोस् 10,000 ट्याक्सी चाहिँ चल्छन्। दाइलाई नै चाहिँ नि भनौँ न यो कुरो मन परेको छैन क्या। आफै ट्याक्सी चालक हुनुहुन्छ बिचरा, कहाँ हुनुहुन्थ्यो होइन, त्यति नै रेटमा दाइ थपक्क बिचरा समस्या पऱ्यो होला है यो पेसेन्जरलाई भनेर पानी परेको बेलामा आइदिनु भयो। सबैजना त्यस्तो छैन है। त्यो भएर चाहिँ नि मैले दाइलाई यो भिडियो पनि गरेको छु। दाइ एकदम एउटा इमान्दार सवारी चालक, ट्याक्सी चालक। दाइलाई निकै भयो होला,
मैले भयो 6 वर्ष भयो।
6 वर्ष भयो है, 6 वर्षदेखि ट्याक्सी चलाइरहनु भएको छ। उहाँलाई कसैले देख्नुभयो भनेदेखि एकपल्ट सम्मान चाहिँ गरिदिनु होला। पानी परेको बेला हेर्नु त यस्तो बेलामा
हामीलाई त एकदम सम्मान गर्न मन लाग्यो, एकदम समस्यामा पानीमा भिजेर बसिरहेको थियौँ होइन। अब घर कसरी पुग्ने, कोही पनि आउँदैन, पानी नै रोकिनु पर्ने हो कि घामै लाग्नुपर्ने हो कि घामकै प्रतीक्षा गर्नुपर्ने हो कि जस्तो पनि लागिरहेको थियो। अनि छोरी पनि बिचरा छोरीलाई घरसम्म पुऱ्याउनु पर्यो भनेर हामी बसिरहेको थियौँ। ठ्याक्कै ट्याक्सी आयो। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि भन्न चाहन्छु सबैजना सजग रहनु होला कि पानी पऱ्यो अब बढी पैसा तिरेर जानुपर्छ भनेर कतै हामीले पनि यो इनड्राइभहरूको बानी बिगारिदिँदैछौँ कि भनेर तपाईँ हामीले पनि एकपल्ट विचार गर्नुपर्छ। हुनेहरूले त जति पनि तिरेर जानुहुन्छ, डबलै तिर्नु होला है, त्यसको त्रिपलै तिर्नु होला, जानु होला, तर त्यो गरिदिँदाखेरि चाहिँ कतिपय मान्छेहरू जो समस्यामा छन् उनीहरूलाई चाहिँ अप्ठ्यारोमा पारेर आउँछ हामीले। त्यो कारणले गर्दाखेरि हामी सधैँ होइन आफ्नो घर जाने कुन रेटमा ट्याक्सीमा हिँडिरहन्छौँ, कति उठिरहन्छ इनड्राइभमा, त्यति मात्रै तिर्ने बानी गरौँ ताकि इनड्राइभहरूको बानी नबिग्रियोस्, उनीहरूले बार्गेनिङ नगरोस् होइन। इनड्राइभमा त जति रेटमा त्यहाँ पुग्ने त्यति मात्रै देखाइरहन्छ क्या। अनि अफलाइन बसिदिने, अफलाइनमा चलाउने, अफलाइनमा इनड्राइभ एक्सेप्ट गरेर अफलाइन गरेर फेरि जाने होइन, त्यस्ता खालको कुराहरूले गर्दाखेरि धेरै अप्ठ्यारोहरू पनि पर्न जान्छन् र हामीले भनेको बेलामा हामीले सवारी साधनहरू पाउँदैनौँ। यो कतै हाम्रै बानीले हो कि भनेर एकपटक सबैजनाले विचार गर्नु होला। हुनेहरूले गर्दाखेरि नहुनेहरूलाई चाहिँ समस्यामा पारिरहेको हुन्छ। त्यही भएर विचार गरौँ। हामी ट्याक्सीमा चढ्यौँ, अब घर जाँदैछौँ, घर पुग्नेवाला छौँ होइन। छोरी छिन्, छोरी यसरी पानी पर्छ भनेर हामीले सोचे पनि थिएनौँ, एक्कासी पानी पऱ्यो है छोरी।
यसलाई पानीमा खेल्न मन पर्ने फेरि
पानीमा निस्किन असाध्यै गर्नुपर्छ, असाध्यै असाध्यै गर्नुपर्छ, भिज्न पाए हुन्थ्यो होला, अझ धेरै भिज्न पाए हुन्थ्यो। जस्तो निलो कलरको रेनकोट छोरीलाई एकदम सुहाएको छ।
रमाइलो हुन्छ।
अब आजको काम हामी भोलि गर्छौँ होइन छोरी? हो भन्यौँ न, अलिकति हो हो भन्यौँ न, हो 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 भन्यौँ न। ल यस्तै छ, जाँदैछौँ हामी।
यो चाहिँ नि हो। तर अनि अब आज यही नै कुराकानी भयो है।
भिडियो बनाउनु मन थिएन तर पनि के गर्नु है, अब समस्या नै परिसकेपछि एउटा यो सजग हुनका लागि पनि होइन, सबैलाई अब यस्तो खालको सन्देश एउटा होइन, यस्तो नगरौँ, समस्या कुन बेला आउँछ थाहा हुँदैन होइन। फेरि पनि भने अघि मजाले घाम लागिरहेको थियो, यस्तो समस्या आउँछ भन्ने कुरा हामीलाई थाहा थिएन होइन। छोरी बोकेर हिँडिहाल्यो, ठुलो पानी पऱ्यो। अब हुन त बर्खा हो, कुन बेला पानी पर्छ थाहा हुँदैन होइन। तै पनि नमजा पनि लाग्यो, फेरि ट्याक्सी पाएपछि खुसी पनि लाग्यो।
तैपनि उहाँ जस्तो ट्याक्सी चालक चाहिँ हामीले पाउनुपर्छ अथवा हामी सबैजनाले पाऊँ है। साँच्चीकै मर्का बुझिदिने मान्छे चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ। पानी परेको बेला उहाँ पनि अफलाइन बन्न सक्नुहुन्थ्यो, अथवा यति भाडामा किन जाने, आज पानी परेको बेला अलिक के अरे बढी आयो भने म जाने भनेर भन्न सक्नुहुन्थ्यो। उहाँले एकदम नाइनास्ते केही नगरिकन ठ्याक्कै एक्सेप्ट गरेर आइदिनु भयो। उहाँले चाहिँ साँच्चीकै पेसेन्जर पानी परेको बेलामा पेसेन्जरको मर्का बुझिदिने मान्छे हुनुहुँदो रहेछ। सिन्धुपाल्चोक है दाइ, घर कुन ठाउँ रे?
हजुर, मेरो चाहिँ साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 6।
के अरे
भुजेल गुरु पनि हो क्या हो?
साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 6,
साँगाचोक गढी मेलम्चीतिर पऱ्यो है, चौतारा यहीँ तल, ए चौतारा पऱ्यो।
चौतारा छेउछाउ। चौतारा।
र सबैजनाले उहाँलाई चाहिँ अवश्य पनि चिन्नुहुन्छ। अब यो भ्लग हेरिसकेपछि हामी यहाँ छौँ। अब चाहिँ अनि विभिन्न सवारी चालक दाईहरू, हाम्रो ट्याक्सी चालक दाईहरू समितिमा रहनुभएका, मैले चिन्ने भनेको धेरै अध्यक्षहरू आए गए। ट्याक्सी सङ्घको अध्यक्ष भनेर सानो पूर्व साने, उनी चाहिँ नि मलाई नै सर भन्नुहुन्छ, म उहाँलाई दाई भन्छु। उहाँ जस्ता व्यक्ति, उहाँ त कता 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 यो ट्याक्सीको बारेमा, चालकहरूको बारेमा बोली पनि रहनु भएको हुन्छ। अब एकपल्ट ज्ञानेन्द्र साई म लाई पनि बोलाउनु भयो उहाँले, र यो मिन भवनमा ट्याक्सीको आन्दोलन भएको बेलामा हामी गएको पनि थियौँ। ट्याक्सी मजदुरहरूलाई चाहिँ समस्या पर्दाखेरि ल बोलिदिनु पऱ्यो भनेर चाहिँ नि त्यो बेलामा ज्ञानेन्द्र साई मान्य भइसक्नु भएको थिएन, मेरो प्यारो भाइ ज्ञानेन्द्र साई, अनि ऊ चाहिँ एउटा अभियन्तै थिए। त्यो बेलामा पनि हामी गएको थियौँ होइन। हामीले पनि त ट्याक्सी सङ्घको लागि आवाज उठाइदिएका छौँ, ट्याक्सी मजदुरहरूको लागि हामीले पनि बोल्नुपर्ने ठाउँमा बोलिदिएका छौँ। हामीलाई त माया लाग्छ है, उहाँहरूको समस्या हाम्रै समस्या हो जस्तो लाग्छ, तर पेसेन्जरको समस्या पनि हाम्रो समस्या हो अथवा हामी जस्तै समस्यामा उहाँहरूलाई पनि पर्छ है भनेर उहाँहरूले पनि बुझिदिनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सानो, मैले चाहिँ मेरो मात्रै होइन कि सम्पूर्ण ट्याक्सी प्रयोग गर्ने साथीहरू धेरै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। कोही नियमित नै ट्याक्सी प्रयोग गर्नुहुन्छ, कोही चाहिँ नि यस्तै समस्या परेको बेलामा ट्याक्सी प्रयोग गर्नुहुन्छ, कोही चाहिँ नि अब ट्याक्सीमै आऊ जाऊ गर्ने, किनकि राजेश बाल राईको कुरा आउँछ, जिन्दगीमा आफ्नो गाडी पनि छैन र जहाँदेखि जहाँ जानु पऱ्यो पनि ट्याक्सी। नरेश भट्टराई मलाई थाहा छ होइन, ऊ पनि आफ्नो गाडी पनि छैन, बाइक पनि चलाउन आउँदैन, ट्याक्सीमा होइन। यसरी नियमित रूपमा ट्याक्सीमै ओहोरदोहोर गर्नेहरू, सेड्युल लिनै भनौँ न, कहीँ जानु पऱ्यो भनेदेखि ट्याक्सीमा जाने भन्नेहरू पनि धेरै हुनुहुन्छ। समस्या परेको बेलामा ट्याक्सीको प्रयोग गऱ्यौँ भन्नेहरू पनि धेरै हुनुहुन्छ। त्यो भएर पेसेन्जर भने साँच्चैकै पेसेन्जरै हुन्। र अनि अर्को चाहिँ एकपटक हाम्रो पाटन अस्पतालमा म आफै बिरामी थिएँ, अनि त्यो बेलामा चाहिँ मैले बाइक चलाउनु नआउने भयो। अनि बाइक चलाउनु नआउने थियो, अब लगभग लगभग करिब एक महिना जति है, एक डेढ महिना जति चाहिँ नि अब हामी हिँड्नु पऱ्यो। अब प्रायः जसो गाडीमा पनि हिँड्यौँ, अनि अब म आफै बिरामी थिएँ, अनि ट्याक्सीमा हिँड्नुपर्ने त्यो बेलामा थाहा पाएको कि मैले अझ है। अनि दाइ त्यहाँदेखि त्यहाँ अस्पतालसम्म जाउँ न, त्यहाँदेखि त्यहाँसम्म जाउँ भनेपछि कति दिने भन्ने क्या, तपाईँ के अरे कति दिने होइन कि कतिमा जाने गर्नु भएको छ भनेर सोध्थेँ नि। अब यसलाई सधैँभरि त्यो मान्छेले त्यहीँबाट त्यहीँसम्म ट्याक्सी चढेर आउँछ र, हामी नियमित ट्याक्सी चढ्ने मान्छे त होइन, समस्या परेको बेलामा ट्याक्सी चढ्ने हो, त्यहाँसम्म जाउँ है भनेर चाहिँ त्यो के अरे ट्याक्सीमा बस्यो, अनि मिटरमा नजाने रे, अनि कतिमा जाने गर्नु भएको छ भनेर सोधिने क्या, कस्तो मजासँग सोधिने। अनि त्यो प्रश्नले चाहिँ मलाई धेरैपटक अलिकति रिस पनि उठ्यो, अलिक आश्चर्य पनि लाग्यो, अचम्म पनि लाग्यो, हाँस पनि उठ्यो क्या। कतिमा जाने गर्नु भएको छ, सधैँभरि त्यहीँबाट त्यहीँसम्म ट्याक्सीमा गइरहेको जस्तो हामी होइन। अनि अब कतिमा जानु खै दाइ भनेर भन्यो होइन। अनि जहिले पनि जो यतिखेर कौशलटारमा आइपुग्यो हामी। तर यस्तो नगरिदिनु होला यार, भोलि तपाईँका व्यक्तिहरूलाई पनि पर्ला। तपाईँ ट्याक्सी सङ्घ, ट्याक्सी 5वटा 6वटा ट्याक्सी जम्मा भयो कि एउटा सङ्घ बन्छ यहाँ होइन। त्यहाँ ट्याक्सी तपाईँहरू एकदम मजबुत भइदिनु भयो भनेदेखि अनि तपाईँले एउटा नियम बन्छ होइन। अहिले हो, अहिले बाइकको पठाउले गर्दाखेरि पनि तपाईँहरूलाई समस्या परिरहेको छ ट्याक्सीको चालकहरूलाई होइन। तर तपाईँहरू दुइटै बाइकवाला र ट्याक्सीवाला दुइटै मिलिदिनु भयो भनेदेखि, दुइटैले समझदारी गरिदिनु भयो भनेदेखि दुइटैलाई चाहिँ फाइदा हुन्छ र पेसेन्जरले पनि सुविधा पाउँछन् क्या है। यो कुरो चाहिँ नि कसैले नउठाएको कुरो आज हामीले उठाएको समस्या पऱ्यो होइन।
एकदमै एकदम ठुलो समस्याहरू बन्न जान्छ। त्यो कारणले गर्दाखेरि अब त्यस्तो सोच्नु चाहिँ नगरिदियो हुन्थ्यो।
हामीले 150सम्म हामीले अब आफैले खुसी भएर बढाएर दिन्छौँ क्या होइन।
गरिदियो दिन्छौँ नि यार,
समस्यामा आइदिएपछि हामीलाई पनि खुसी लाग्छ, तर चाहिने भन्दा बढी नै खोजेपछि त सकिँदैन दिन होइन।
सकिँदैन
त्यो कारणले गर्दा यो कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई। एकपटक सबैले आवाज उठाउनुपर्छ यो कुराहरूमा, किनभने सबै सक्ने हुँदैनन्, दिन सक्ने हुँदैन, सधैँ ट्याक्सी चढ्न सक्ने मान्छेहरू पनि हुँदैनन्।
है। यो चाहिँ नि अब सब सकिँदैन, हुँदैन,
कहिलेकाहीँ फेरि रहरले आज ट्याक्सी चढौँ न भनेर पनि चढिया हुँदैन होइन, समस्या पर्छ अनि ट्याक्सी चढेर आउँछौँ हामी।
हुँदैन।
तर कहिलेकाहीँ यस्तो कुराहरू चाहिँ भन्नु मन लाग्छ, चित्त दुख्छ होइन।
सबैले ल यो भिडियो यदि हेर्नुभयो, तपाईँलाई चित्त बुझ्यो भनेदेखि सेयर गरिदिनुहोस्। प्रत्येक ट्याक्सी चालक, ट्याक्सी सङ्घमा आबद्ध भएका दाइ दिदी अथवा बहिनी को को हुनुहुन्छ उहाँहरूसम्म पुगोस्। समस्या हो, सधैँभरि उहाँ जस्ता चालक पाइँदैन हामीले होइन। दाइको आफ्नै ट्याक्सी हो दाइ?
मेरो आफ्नै हो।
आफ्नै भएपछि दाइलाई चाहिँ एकदम माया लाग्छ नि त। यहाँ त साउलाई मारिदिनेहरू पनि छन् धेरै त, छैनन्? यहाँ त एकदम how much tip गरिदिने, साउ मारिदिने है। बिचरा साउले पनि कहाँ कहाँबाट ल्यायो भन्छ। तपाईँले आफै चलाउनुहुन्छ कि अर्को कोही राख्नु भएको छ ड्राइभर?
आफ्नै चलाउँछ।
आफै चलाउनु, आफै चलाउनुहोस् दाइ, आफ्नो जस्तो कसरी हुँदैन।
एकदम ठिक हो दाइ।
त्यही भएर दाइको आफ्नै रहेछ। दाइले त्यो समस्या दाइले बुझ्नु भएछ होइन। यहाँ त त्यही हो, अब के अरे अनलाइन भनिदियो, यो भनिदियो, पठाऊ भनिदियो, अनि अफलाइनमा बसिदियो होइन। अब अहिले कति छ साउलाई कति बुझाउनुपर्छ दिनमा तेल हाल्दैन? 500
अहिले त कहाँ 500 हजुर, अहिले त छ नि अब 1500 2000 यस्तो।
तेल हालेर, तेल हालेर 2000 जति, 1500 2000 जति बुझाउनुपर्छ अरे।
हजुर
पहिला धेरै पहिलाको कुरा हो यो 500 बुझाउनु चाहिँ है।
हजुर, धेरै महिना भयो
त्यो टोयोटाको ट्याक्सी हुँदाखेरि होइन, मारुति यस्तै खालको मारुति आउँथ्यो नि अर्को पुरानो मोडलको, त्योसम्म चाहिँ 500 2000।
त्यतिखेर। हजुर हजुर।
अहिले त्यो पनि छ, तेलको भाउ बढाएको छ, त्यो सबै थाहा छ। राज्यले पनि अनुगमन गरिदिनुपर्छ। ट्याक्सी चालकहरूलाई पनि समस्या छ। अब उहाँहरूलाई कसरी चाहिँ यो भनौँ न मिटरमै चलाउन सक्ने खालको चाहिँ वातावरण बनाइदिन सक्ने चाहिँ त्यो त यातायात व्यवस्था विभाग छ के छ होइन, त्यो चाहिँ उहाँहरूलाई सुविधा दिन सकिन्छ। यो अन्यलकै अवस्था भयो क्या, पेसेन्जरहरू त्यत्तिकै मारमा एकछिन हो त्यसलाई ठिकै 200-300 रुपियाँ पनि बढी तिर्दिउँ भन्ने खालको कतिजना हुनुहुन्छ होला। कतिलाई त साँच्चैकै समस्या परेर हुन्छ, बिचरा साँच्चैकै समस्या परेर हुन्छ। अब पानी परेको बेलामा चाहिँ नि यो सबै ट्याक्सी अफलाइन बस्दैन अनि मनलाग्दी भाडा गरिदिँदाखेरि चाहिँ नि असाध्यै चित्त दुख्छ। त्यही भएर यो भिडियो बनाएको पानी परेको बेला। बालको दाइ हुनुहुन्थ्यो।
तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है सबैजना,
ल तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु होला भनेर पूजाले भने। बाई बाई।
प्रतिक्रिया दिनु होला। हामीले गलत बोलेको छ भनेदेखि गलत हो भन्नु होला, होइन ठिकै बोल्यो भनेदेखि ल ठिक छ भनेर भनिदिनु होला।
ल आजको ब्लग